सम्पूर्णमा नमस्कार। हामी अहिले यो सिक्किमको गणेश मन्दिरमा, गणेश टेम्पलमा आइपुगेका छौँ। हामी सिक्किम बजारलाई यहाँबाट हामीले अवलोकन गर्न सकिन्छ। सिक्किम बजार, गान्तोक कुहिरो लागेको भागतिर पर्छ। भारतको एउटा प्रमुख पर्यटकीय स्थल, जुन एउटा स्टेट पनि हो भारतको, सिक्किम, हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। प्राकृतिक दृष्टिकोणबाट अत्यन्तै मनमोहक छ। ठुला ठुला अग्ला अग्ला पहाडहरू छन्। पहाडमा टुप्पोमा हिउँ पनि लागिराखेको छ कुनै कुनै पहाडहरूमा। हिजो राति पानी परेर थप सुन्दरता, मौसम त यहाँ सधैँभरि चिसो नै हुन्छ होला, थप सुन्दरता हामीले देख्न सक्छौँ। तल कुहिरो बजार, सुन्दर बस्ती, अग्ला पहाड, हरिया पहाड, हरियो वनले ढाकिएका ठाउँहरू, विभिन्न धार्मिक एवं पर्यटकीय स्थलहरू, ठुला ठुला बिल्डिङ एउटा पहाडको काखमा, नजिकै चाइनाको बोर्डर, चाइनाको सिमाना। मैले तपाईँहरूलाई जति देखाइराखेको छु त्यो चाइनातिर पर्छ। यहाँ हामी हिजो झापाबाट सिक्किम गान्तोक आएर बसियो। आज गान्तोक सिक्किमको जुन राजधानी पनि हो त्यो तपाईँहरूलाई देखाइराखेका छौँ। साँच्चीकै सुन्दर छ, राम्रो छ, सफा छ। 50 वर्ष अगाडि यहाँ छुट्टै देश थियो, यहाँका राजा थिए। अहिले यहाँ मुख्यमन्त्री, सिक्किम छुट्टै स्टेट भएको हुनाले यहाँको मुख्यमन्त्रीबाट यहाँको प्रशासकीय
अब जुन डाँडा काँडाहरू छ, त्यो डाँडा काँडा के कारणले गर्दा विकास गर्न सकिएन, त्यसको आभास हामीले आइरहेको दृश्य
देख्न सक्छौँ।
सिक्किम एउटा क्यामेराले कोही क्यामेराले
यहाँ टेम्पल देख्न सक्छौँ हामीले यहाँबाट। अहिले कुहिरो थोरै फाटेको छ। यहाँ गान्तोक
साँच्चै नै गऱ्यो भने के हुँदैन भन्ने कुराको वर्णन गरेको सिक्किम।
सहरलाई पनि हामी देख्न सक्छौँ। मेरो जानकारीमा भएअनुसार यहाँ यो स्टेटमा करिब 10 लाख जति जनसङ्ख्याको बसोबास रहेको छ।
बल्ल ठाउँमा आइएछ यहाँ। अहिले मैले हात जोडेको देशमा जनताको लागि।
Thank you. थप कुरा जानकारी गराउनेछु। अहिले नमस्कार।